धोधोमा भन्छ क्या हाम्रो बान्ताको भाषामा। किन हाँस्नु
धोधोमा।
मुकबाङ गरिसक्दा यतिसम्म पुग्यो।
यतिसम्म पुग्यो।
यति के यति?
यति नै पुग्यो।
दामी है।
Wow, such a delicious, oh my god. Hello साथीहरू, नमस्कार।
And welcome to our new vlog. After long time चाहिँ हामी ब्याक भइसकेका छौँ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज यो हाम्रो च्यानलमा चाहिँ फर the first time हामी भ्लगको रूपमा मुकबाङ भिडियो लिएर आएका छौँ। अनि म धेरै समयपछि यसरी भिडियो बनाउँदाखेरि चाहिँ अलिकति नर्भस पनि हुँदो रहेछ अनि बोल्न नै बिर्सिँदो रहेछ। अनि आज चाहिँ हामीले स्पेसली मुकबाङमा के के गर्न लागिरहेको छौँ यसो सुनाइदिनुहोस् न। हुन त क्यामेराको स्क्रिनमा नै हजुरहरूले देखिरहनु भएको छ।
आज चाहिँ हामीले मुकबाङमा लिएर आएका छौँ मोमो, भेज मोमो, अनि त्यस पछाडि रहेको छ यो चाहिँ झोल मोमो, अनि त्यस पछाडि रहेको छ आजको हाम्रो स्पेसल
थेन्थुक, यता छ थेन्थुक, अनि यता छ नेपालबाट है ढुङ्ग्री, करौँदाको माल
थेन्थुक, त्यस पछाडि स्पेसल रहेको छ यो फिङ्गर चिप्स, यानि कि ढुङ्ग्री भनेर पनि हामीले नेपालमा चाहिँ नामले चिन्ने गरेको छौँ होइन।
हजुर। अनि हामीसँग यो छ ल यता चाहिँ हाम्रो एकदम स्पेसल अचार
अब चाहिँ मोमोको अचार।
स्मेल।
ओ वाउ,
यो चाहिँ अल चाहिँ सबै कुरा चाहिँ सबै इन्ग्रिडियन्ट अनि सबै कुरा चाहिँ एकदमै इन्ग्रिडियन्टदेखि लिएर अनि हुन्छ नि सबै कुरा टेस्ट चाहिँ एकदमै होममेड छ है। अनि कति हामीले चाहिँ घरमै दुवैजनाले मिलेर होइन दुवैजनाले
बनाउने कोसिस गरेका छौँ, हेरेर साथ दिनुहोला।
कस्तो छ अब हेरेर साथ दिनु होला र मन पराइदिनुहुन्छ।
र भन्दा भन्दै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, गर्न नभुल्नु होला भन्न चाहन्छौँ।
हजुर हजुर। सुरुमा अब अहिलेसम्म के होला अब धेरै भोक लागिसक्यो होइन। अब त्यो भोक लागिसक्यो भन्दा नि अब ढिला नगरौँ साथीहरू, we are so excited किनकि हामी पहिलोचोटि यसरी मुकबाङमा आइरहेको छ नि त।
एकदम एक्साइटेड खानको लागि,
सो हाम्रो क्यामेराको स्क्रिनहरू पनि कता कता के के छ मिला छैन होला, सो
माइन्ड नगरिदिनु होला साथीहरू।
कन्सिडर गरिदिनु होला
हजुरहरूले दिनुभएको माया साथ हाम्रो लागि एकदम अपार रहनेछ र यसरी नै हामीलाई माया साथ दिँदै जानुहोला भन्न चाहन्छौँ।
है त साथीहरू।
धन्यवाद।
भन्दै अब हामी सुरु गर्छौँ है त। ल फर्स्टमा चाहिँ चियर्स गरौँ।
सुरुमा ल चियर्स।
चियर्स। वाउ। ल सुरु गर है त। म अहिले चाहिँ यो मोमोबाट सुरु गर्छु।
वाउ,
टेस्ट गर्नु हजुर।
दामी अचार है,
अचार चाहिँ लास्टतिर यो अचार मैले नै बनाएको खासमा।
साँच्चै मेरो पनि छ है फेरि साथीहरू।
दामी है,
Wow, such a delicious, oh my god. झोल मोमो
दामी दामी साथीहरू।
मोमो खाने।
खानु।
लास्ट मिठो।
हाम्रो मोमोको पिस चाहिँ अलिक सरी साथीहरू, मोमोको पिस चाहिँ अलिक बिग, मोमो पिस चाहिँ बिग बिग ठुल्ठुलो छ होइन। सरी, मोमोको piece चाहिँ अलिक ठुलो छ तर एकदमै डेलिसियस छ साथीहरू।
Big one but so delicious. Oh my god. झोल मोमो
झोल मोमो अझै छ साथी।
लास्ट मिठो,
पिरो चाहिँ छ है।
पर्फेक्ट।
म त होप्साइदिइहाल्छु है साथी।
यो त सुप मिठो हुन्छ नि त। मलाई सुप पिउनु लास्ट मजा लाग्छ। ओ my God, साँच्चीकै मिठो यार। म कुन शब्दले बयान गरौँ। ओ my God. अचार क्या सुरुमा तपाईँले बिगार्नुहुन्छ जस्तो लागेको थियो, तर लास्ट मिठो।
मैले बनाएको बिग्रिन्छ त, सो मलाई कन्फिडेन्स छ क्या।
खाएपछि थाहा भयो।
त्यसरी न। अन्त छ नि मेरो यो क्यामेरा, यो क्यामेरा भन्छ माइक।
अन्त
ग्रिन सिग्नल दिइरहेको छु।
थेन्थुक थेन्थुक ट्राई गरौँ।
यति धेरै मोमो छ, कसले खानु? म चाहिँ पिरो भयो भने लास्ट मिठो क्या अचार। पेटले चाहिँ चर्को, के अरे पिरोले चर्को बनाउँछु क्या खान्छु।
दामी। थेन्थुक ट्राई गरौँ ल।
हस्।
यो रहेको छ हाम्रो थेन्थुक है त साथीहरू।
ए, त्यसो भए पनि।
फर्स्ट बाइट है त। त्यसो भए त्यही छ। फर्स्ट बाइट है त थेन्थुक। लास्ट मिठो थेन्थुक पनि ल।
हुन्छ।
Thank you.
पिरो।
थेन्थुक खाइहालौँ। किन आउँदैन? लास्ट ऊ भएछ क्या।
म त उसले नै खान्छु, मलाई काँटाले खान सजिलो लाग्छ। दामी भयो। Now थेन्थुकको पालो, सुपै दामी जस्तो लागिरहेछ। ल साथीहरू, साथीहरूलाई नि हेर्नुहोस् न कस्तो दामी सुप देखिरहेछ। You can see guys. Oh my god.
दामी।
सबै कुरा पिरो छ क्या।
र अन्त
खान्छु म आफै खान्छु।
म पनि खान्छु ल, साह्रै मिठो भयो क्या। यो कस्तो छ थेन्थुक? यो मिठो छ?
तर लास्ट पिरो। मुकबाङ त गरियो, तर अरूहरूको त्यो मुकबाङ देख्दाखेरि नि कस्तो मजाले ड्याम ड्याम खानुहुन्छ नि त, खान्छ नि त है अरू त्यो मुकबाङगरहरूले अनि युट्युबरहरूले। अन्त नसकिने रहेछ यार पिरो, सकिन्थ्यो होला। पहिलोचोटि भयो, अलिअलि लजाइँदैछ क्या धेरै खानु के हाम्रो।
लजाउनु चाहिँ भएन है साथी।
ल काउन्ट गर्नु त, सबैभन्दा कति धेरै खाने ल कम्पिटिसन।
च्यालेन्ज। नेक्स्ट टाइम चाहिँ च्यालेन्ज गरौँ न है, योचोटि इन्जोय गरौँ खाएर।
अनि
लास्ट मिठो।
साथीहरूलाई अब नेक्स्ट टाइम पनि हजुरहरूले हाम्रो भिडियो मन पराउनु भयो र राम्रो राम्रो रेस्पोन्स प्रतिक्रियाहरू कमेन्टहरू गर्नुभयो भने चाहिँ हामी नेक्स्ट टाइम पनि भ्लग सँगसँगै मुकबाङहरू पनि लिएर आउनेछौँ। के कसो भेप्स?
अन्त
मलाई पुग्दैन।
म चाहिँ अर्को पनि ट्राई गर्छु है त फेरि।
ओके सरी, तपाईँलाई
ओके, मलाई एकछिनमा म खान्छु ल।
आइस चाहिन्छ?
इनफ।
सुरुमा चाहिँ भन्नुपर्दैछ फर्स्ट बाइट ल भन्नुपर्दैछ, बिर्सेछु।
खाएँ ल मैले पनि।
अनि हाम्रो सबै आजको यो भेराइटी अफ चिजहरू चाहिँ सबै भेज हो है, किनकि हामी चाहिँ we both vegetarian है।
म त यस्तो सुनिरहेको थिएँ क्या, सोचिरहेको थिएँ क्या,
कस्तो
सबै चिजको क्रेडिट चाहिँ
सबै यो खानेकुरा credit goes to me.
No, me. Both of us. म चाहिँ तर सोचिरहेको थिएँ क्या, दिमागले होइन के के सोध्छ नि त कहिलेकाहीँ।
क्रेडिट तपाईँलाई पनि जान्छ, किन मुकबाङको प्लान हामी मुकबाङ बनाउनुपर्छ भनेर आइडिया दिने अनि मलाई गर्नुपर्छ है मुकबाङ पनि भनेर गाइड गर्ने चाहिँ हजुर नै हो।
बल्ल आयो मेरो नाम ल। म त मेन सेफ हो नि।
मेन सेफ मेरो। उल्टो भयो, उल्टो पनि दिनुहुन्छ मलाई। पिरो चुहाउनु न।
Thank you so much. यो
welcome.
एकछिन भन्नै पाएको छैन। Thank you very much.
धेरै खाइएछ क्या, खाइएछ भन्दा नि मेरो त पेटै फुल भइसक्यो त।
यस्तो वाला ढुङ्ग्री चाहिँ मनपर्छ क्या हामीलाई, सबैलाई मनपर्छ क्या नि यस्तो वाला ढुङ्ग्री भनेर हामी चिन्छौँ नि त यसलाई।
ढुङ्ग्री अघि फिङ्गर चिप्स भन्नुभएको थियो, अहिले ढुङ्ग्री।
स्पेसल्ली मलाई एकदम याद आयो क्या नेपालको हाम्रो
हामी चाहिँ घरमा हुँदा अनि हामी when I was child होइन, किड हुँदाखेरि चाहिँ धदमा भन्छ क्या हाम्रो
बजारमा भन्छ क्या हाम्रो, बजारमा भन्छ क्या हाम्रो।
बान्ता भाषामा। किन हाँस्नु भयो?
ढोडोमा।
ददमा। यसको नाम चाहिँ तपाईँहरूलाई थाहा छैन भने यसको लागि चाहिँ धोधोमा भन्छ है, धोधोमा। प्रायः कसैलाई थाहा छैन होला है, धोधोमा भनेर चिन्नुहुन्न होला।
ढोडोमालाई चाहिँ हामी अर्कै एउटा फुलको नाम भनेर चिन्छौँ है।
हाम्रो घरमा प्रचलित नाम चाहिँ यसलाई चाहिँ धोधोमा भन्नुहुन्छ क्या हाम्रो मम्मीहरूले। खासमा। अनि पछि म पछि पछि चाहिँ फिङ्गर चिप्स अनि ढुङ्ग्री धेरै ठाउँमा धेरै ठाउँमा अब धेरै तरिकाले यसलाई चाहिँ नामाकरण गरिन्छ होइन, जे होस् तर यो पनि एकदमै मिठो, केटाकेटीले खाने भनेर भन्नु होला तर होइन, सबैलाई मन पराउने, टेस्ट मन पराउने जतिलाई खाँदा हुन्छ त्यहाँ।
चिज मिठो।
अनि हुन्छ नि यो चाहिँ खासमा स्पेसली पहाडतिर हुन्छ नि, पहाडतिरको मेलातिर हुन्छ नि,
मेला, दसैँ तिहार।
दसैँ तिहार, अनि स्पेसली यो मेलातिर पाउँथ्यो है हाम्रोमा। राम्रै मान्छेको त अनुहारै फेसै देखेन नि त।
एवान कसम एवान यार।
एवान एवान गर्दै गालामा त ग्लो आइसक्यो त। एवान।
एवान।
अन्त
म त
हाम्रो भ्युवर्सहरूलाई देखाइदिउँ कतिको खानुहुन्छ नि।
खान्छु म।
अब त म सक्दिनँ होला भनेको।
यस्तो भएको?
सरी सरी गाइस, घाँटीसम्म आइसक्यो क्या।
म चाहिँ झोल मोमो खान चाहन्छु।
जति खायो त्यति खानु मन लाग्छ, तर फेरि चाहिँ नो स्पेस क्या अब। बचाइदिनुपर्छ।
लास्ट मिठो।
कति जति लास्ट मिठो भन्नुभयो त, म लास्ट मिठो भयो नि तपाईँलाई। सबै कुरामा पिरो भयो क्या खाने। खासमा अनेस्टली भन्दाखेरि हामीलाई चाहिँ एकदमै पिरो पिरो लभर होइन, हट लभर हो होइन, एकदमै हामी चाहिँ पिरो खान्छौँ, स्पाइसी, जेमा पनि स्पाइसी। खासमा मलाई पिरो खान त नहुने हो, तर पनि म खान्छु क्या, बिर्सिहाल्छु खानु हुँदैन भन्दाखेरि। पिरो बिना त मेरो भान्सै हुँदैन मेरो।
Same here.
Specially हामी दुवैजनाले पिरो चाहिँ एकदमै मिठो मिठो लाग्छ भने पिरो चाहिँ एकदमै मनपर्छ होइन। हरेक कुरामा पिरो चाहिन्छ, तरकारी होस् होइन, इभन अहिले कहिले काहीँ त दालमा पनि पिरो लगाइरहनु हुन्छ क्या है।
विदाउट पिरो चाहिँ भान्सा चाहिँ के भन्छ नि त्यसलाई,
विदाउट चिल्ली नुन बिनाको तरकारी जस्तै हुन्छ क्या हाम्रो खल्लो।
खल्लो पानी बिनाको माछा जस्तो।
अलिक मिलेन होला कन्टेक्स्ट।
सुनेको क्या पहिला, यो एकदम चलेको डाइलग हो नि त।
मैले पनि भनेको थिएँ होला।
भन्नुभएको थिएन।
भनेको थिएन त, तपाईँ बिना त मेरो जिन्दगी पानी बिनाको माछा जस्तै हुन्छ होला नि। तपाईँले चाहिँ भन्नुभयो मलाई ल पर्ला।
ल मलाई पो दोष फेरि। तपाईँले भन्नुभएको थियो।
कस्तो कस्तो भन्ने भन्नु त?
तपाईँ बिनाको मेरो जिन्दगी ए तरकारी, ए नुन बिनाको तरकारी जस्तो, पानी बिनाको माछा जस्तो, कुनै के भन्छ शब्द बिनाको लय जस्तो, धुन बिनाको सङ्गीत जस्तो, ए होइन धुन बिनाको गीत जस्तो, यस्तै यस्तै भनेर मलाई मक्ख पार्नु भएको थियो है।
मैले त्यस्तो भनेन।
थाहा भएन है, मैले चाहिँ यस्तो भने होला।
सुरबिनाको ताल जस्तो।
मैले अब पेला लगाएँ, खाना गफ गर्न थाल्नु। फुल फुल्छ कहाँ कहाँ, बास्ना आउँछ यहाँ। सरी, फुल फुल्छ कहाँ कहाँ, बास्ना आउँछ यहाँ, तिमी छौ कहाँ कहाँ, याद आउँछ यहाँ चाहिँ भने होला।
अनि मैले के भन्छ, कुन भन्यो भने नि,
सरी ल, यो चाहिँ मैले अहिले सुने भने नि तपाईँलाई, यो मैले स्कुलमा सुने क्या।
माथि त मार, माछा त मार, ए माया पानीलाई बग्न देऊ, होइन?
माछा त मार पानीलाई बग्न देऊ।
माछा त माया, ए माछा त मार माया, ए माया पानीलाई बग्न देऊ, लप त गर ए माया उमेरलाई बढ्न देऊ।
उमेर त यस्तै त हो। मैले उसो भनौँ, सरी, अब खाने बेलामा तपाईँहरूले अगाएपछि यो अलक्षण भन्थ्यो क्या, अलक्षण लाग्छ भन्दा
अलक्षण चाहिँ भन्दैन, यो केही हुँदैन। यो अलक्षण लक्षण भन्ने कुरा चाहिँ नि मान्छेले बनाएको भनाइ हो, तर खासमा चाहिँ हुँदैन है खासमा साथीहरू।
होइन क्या। मलाई चाहिँ मेरो चाहिँ अब हुन्छ नि ग्रो अप हुँदाखेरि मैले बच्चामा चाहिँ खाने बेलामा कुरा गर्नु हुँदैन, अलक्षण लाग्छ भनेर मेरो प्यारेन्ट्सले सिकाउनु हुन्थ्यो, भन्नुहुन्थ्यो क्या बाबाआमाले।
ल यसको चाहिँ यसको म
किनकि बच्चामा कति धेरै अब हुन्छ नि
वर्णन गर्न चाहन्छु। भन्नु चाहिँ सबैजनाले त्यस्तै भनिन्छ क्या, तर खासमा प्यारेन्ट्सहरूले के कारणले भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब यस्तो रहेछ क्या,
टाइममा खाना खाइसकोस् भनेर
होइन रिसर्च अनुसार होइन, साइन्टिस्टहरूको रिसर्च अनुसार साइन्स भाषामा भन्नुपर्दाखेरि चाहिँ कस्तो रहेछ भने चाहिँ होइन, यस्तो नि त, अब हामीले बोल्दै खाँदाखेरि चाहिँ क्या, अब हाम्रो ध्यान चाहिँ बोल्नुमा अथवा गफमा अथवा कथातिर जान्छ नि त।
साइन्सको ल्याङ्ग्वेजमा।
जे कुरामा हामी अब बोलिराखेको छौँ, शब्द चयन गरिराखेको छौँ, त्यही कुरामा हाम्रो ध्यान आकर्षित भएर हाम्रो ध्यान चाहिँ खानामा जाँदैन।
मैले भनेको छु तपाईँलाई,
Oh my God.
मैले भनेको चाहिँ कस्तो भन्दाखेरि अघि यिनीहरू खानाहरू सबै कुरा रेडी गर्दाखेरि बिचमा हामीले करेन्ट पनि खायौँ, अनि त्यो खाइसकेर यो सबै कुराहरू रेडी गरेर अनि क्यामेरा स्यामेरा सेटअप गर्दा सबै कुरा गर्दाखेरि त अलिअलि भोक पनि लागिसकेको थियो नि त। अनि त्यति बेला चाहिँ तपाईँले भोक लाग्यो भोक लाग्यो भन्नुभयो नि तपाईँले नि।
हल्का चाहिँ भोक लागिराखेको थियो,
अनि सुरुमा चाहिँ झ्यामझुम झ्यामझुम खायौँ, अब बोल्ने कुरा नि के के गर्नुपर्ने। सुरुमा त हामीले भ्लग नै भ्लग भन्छु, आजको यो भिडियो नै राम्रो स्टार्ट गर्न पाएको छैन क्या, तर पनि I hope कि we hope कि हजुरहरूले इन्जोय गर्नु हुँदैछ हाम्रो भिडियो हेरेर। बोल्नु न तपाईँ।
त्यसमा हामीलाई एकदम खुसी लागेको छ। म आफ्नो खुसी व्यक्त गर्न नसकेर होइन,
अघिको मोमो कस्तो मिठो छ, अहिले तितो लागिरहेछ।
बोल्नै नसकेर बसिरहेको छु।
तितो हो, तितो छ।
यसलाई चाहिँ उपयोगिताको ह्रास नियम भन्छ क्या उमा, इकोनोमिक्सको भाषामा चाहिँ।
मैले नि केही पढेँ हौ, सीमान्त उपयोगिता ह्रास नियम
सीमान्त उपयोगिताको ह्रास नियम। ओ my God, मोमो
भनेको चाहिँ यो बेलामा चाहिँ म यो त मलाई 9 10बाट नै आएको छ क्या एक्जाम।
मलाई पनि आउँथ्यो 9देखि त हो सुरु भएको।
यस्तो राम्रो हुन्छ नि, हाम्रो म्यामले यति राम्रो इक्जाम्पल दिदी पढाउनुहुन्थ्यो।
हाम्रो सरले पनि त, हाम्रो आदरणीय सर हुनुहुन्छ दुर्गा सर, उहाँले एकदम दामी पढाउनुहुन्थ्यो क्या।
दुर्गा सापकोटा।
दुर्गा सर 9-10मा
ए त म त नाइन
इकोनोमिक्स र सोसल।
मेरो म्यामलाई नि सम्झिन चाहन्छु,
म पनि सम्झिन्छु, सम्झिन चाहन्छु, सम्झिरहेको छु।
मेरी गुरुआमा शारदा राई, फर एभर फेभरेट। हरेक कुरामा मलाई सबै अब सबै टिचरहरू त इक्वल नै हुनुहुन्छ होइन, अब स्टुडेन्टलाई सबै नै माया नै गर्नुहुन्छ, तर स्पेसली अब तिम्रो फेभरेट टिचर को भन्दाखेरि चाहिँ गुरुमा शारदा राई, नेपाली पढाउनुहुन्थ्यो। उहाँको मेजर सब्जेक्ट चाहिँ नेपाली हो, अनि तर उहाँले अर्को दुईवटा सब्जेक्ट पढाउनुहुन्थ्यो क्या 9-10मा, इकोनोमिक्स र नेपाली एकदमै बवाल पढाउनुहुन्थ्यो खतरा। त्यही भएर त मैले नेपालीमा त यस्तो दामी गर्नुहुन्थ्यो, कुरै नगर साथीहरू।
म त के भन्नु, होल स्कुल नै मेरो फेभरेट हो, त्यति जति सक्यो।
म तपाईँसँग बेट गरे जस्तो के अरे डिबेट गरे जस्तो गर्दै हुनुहुन्छ क्या, त्यही भएर म बोल्दिनँ ल, तपाईँकै जित सबै।
साथीहरू खानुलाई एकदम निकै साह्रो पऱ्यो अहिले।
अगायो इनफ भयो तपाईँलाई दुई पिस।
ल च्यालेन्ज गरौँ न त, जसले यो नि ल दुई दुईवटा च्यालेन्ज गरौँ न त।
म च्यालेन्ज नगर्ने, म च्यालेन्ज नगर्ने।
जित्नुभयो भने म 10 पाउन्ड दिन्छु।
मलाई जित्नु छैन, हार्नु छैन, म आफ्नै तरिकाले चल्ने मान्छे हो।
पेट पुरै टन्न भएछ।
कसम अचार चाहिँ नि तपाईँले नि होइन
लास्ट दामी। ल
रेस्टुरेन्ट क्याफेतिर पाउने भन्दा नि मिठो बनाउनु भयो क्या, कसम।
thank you so much. कसम चाहिँ नखानुहोस् न हौ, खाना खाने बेलामा कसम खानु हुँदैन अरे क्या फेरि।
खाना खाएर अगाडि त्यही भएर कसम खाइदिएको नि अब।
आयो कि साथीहरूले हाम्रो भिडियो, हाम्रो मुकबाङ भिडियो हेरेर इन्जोय गर्नुभयो होला। मैले दुईचोटि तिनचोटि पनि भनिसकेँ, सरी। अनि हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट सपोर्ट गर्दै हुनुहुन्छ, प्लिज सो पनि मेन्सन गरिदिनु होला। अनि प्लिज प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् ल। ल
फकाउनु भएको, फकाउनु भएको।
फकाउनु भएन, हाम्रो साथीहरू आफैले पनि बुझिहाल्नुहुन्छ नि। मेरा भ्युवर्स, हाम्रा भ्युवर्सहरू यस्तो भगवान् रूपी हाम्रा प्यारा प्रिय भ्युवर्सहरूलाई भनिरहनै पर्दैन। You are so supportive and kind. लगभग साथीहरू आजको भिडियो चाहिँ हामी यतिकै स्टप गर्न जाँदैछौँ होला, अब स्टप नै गर्छौँ होला किनकि अब इनफ भयो। अनि आजको यो सबै कुरा हुन्छ नि, यो मिष्टान्न चिजहरू बनाउन, भेराइटी अफ थिङ, भेराइटी चिज बनाएर मलाई खिलाउनु भएकोमा स्पेसली हजुरलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
अनि म पनि भन्न चाहन्छु, हजुरले यति मिठो योजना तर्जुमा गर्नुभयो अनुसार खानेकुराहरू, मिष्टान्न भोजनहरू तयारी गर्नुभयो। त्यस पछाडि मलाई यहाँको सुन्दर युट्युब च्यानलमा
पस्किनु भयो साथीहरू, नेक्स्ट
निम्तो गर्नुभयो। अनि मिठो चिजहरू खाने अनि साथीहरूको अगाडि यसरी आएर
अवसर जुटाइदिनु भयो, सुन्दर चेहरा।
मेरो अब सुन्दर त नभनौँ होइन, मेरो जस्तो भए पनि मेरो के भन्नु अब मेरो मुहार यहाँहरू समक्ष राख्न पाउने एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल आगामी दिनमा पनि भेट्दै गरौँला है त।
हुन्छ।
ल साथीहरू, I hope कि हजुरहरूले भिडियो इन्जोय गर्नु, I hope कि साथीहरू हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो होला, स्किप पनि गर्नुभयो होला ठाउँ ठाउँमा हजुरहरूलाई बोर लागेर, तर पनि केही छैन साथीहरू, हाम्रो आज फर्स्ट टाइमको मुकबाङ थियो। सो हामी खाँदा खाँदै न्याक्क वाक्क प्याक्क भयौँ क्या। मिठो।
कस्तो भयो हेरेर एकदम साथ दिनुहोला। हजुरहरूलाई हाम्रो एकदम अन्तर्हृदयबाट किरोले क्या, अन्तर्हृदयबाट नै यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छौँ।
हस् त, धन्यवाद भन्नुभन्दा पहिले आजको मुकबाङ कस्तो लाग्यो तपाईँलाई?
मैले जिन्दगीमा एट the first time होइन यसरी मुकबाङ गर्न पाएँ हजुरसँग।
हजुर
म एकदम एक्साइटेड पनि थिएँ, तर जो जस्तो एक्साइटेड थिएँ त्योभन्दा एकदम के भन्छ बबा दामी,
बबाल, एक्स्ट्रा हाई लेभलको, एक्सट्रिम लेभलको।
त्योभन्दा माथि गयो क्या। मेरो के भन्छ एक्साइटनेस चाहिँ यति थियो भने चाहिँ, एक्साइटमेन्ट भनौँ, एक्साइटमेन्ट चाहिँ यति थियो भने मेरो
हजुर मुकबाङ गरिसक्दा यतिसम्म पुग्यो, यति के यति
यतिसम्म पुग्यो, यति नै पुग्यो। हाई
मेरो चाहिँ मेरो मुकबाङ गर्नुभन्दा अगाडि चाहिँ मेरो एक्साइटमेन्ट लेभल कति थियो भने यति थियो हो, यतिको थियो।
एक्साइटमेन्ट थियो। मुकबाङ गरिसकेपछि त्यो किन
ठ्याक्क उल्टो भयो किन?
पिरो भयो।
यतिको नि पिरो भएन भने किन मुकबाङ गर्नेको कुनै उद्देश्य नै भएन नि त।
पिरो भयो साथीहरू। उद्देश्य पर्पज नै। अनि मुकबाङ हामी पिरो गर्नुपर्छ भन्नुभयो?
होइन, मुकबाङ गर्नेले सिमिलरली अब भन्नुपर्दाखेरि चाहिँ भन्नाले अब आफ्नो अगाडि आएको कुराहरू चाहिँ के भन्छ एक्सेप्ट गर्नु सक्नुपर्छ नि त, त्यो हो क्या।
पिरै गर्नुहुन्छ ल हजुर, हस् त, हस् त, धन्यवाद। हजुरले भन्नुभएको नि एकदमै।
ओ my God,
अब हामीले आफैले बनाएको हो, अब कम्प्लेन पनि कसलाई बनाउनु, स्पेसली अचार त मैले नै बनाएको साथीहरू। सो अचार सबै कुरा मिठो थियो होइन, सबै कुरा एकदमै डेलिसियस, सबै कुरा 101 यम्मी होइन थियो।
दामी,
तर पनि अचारमा चाहिँ धेरै खुर्सानी लागेको छ क्या, एकदमै खुर्सानी मलाई धेरै पिरो भयो क्या।
so yummy, so delicious, oh my god. होइन होइन, यतिको चाहिँ अचारमा चाहिन्छ, यति पनि अब भएन भने चाहिँ अचार भन्नु मिल्दैन फेरि।
हो, ल एकचोटि एक गाँस खाइदिनुहोस् न त,
नाइ, यो चाहिँ फेरि यो मोमोको लागि हो क्या,
just for me.
for after 1 week.
ल साथीहरू, आजलाई यति भन्दै आजको हाम्रो मुकबाङ भिडियो अनि आजको भ्लग जे भने पनि हामी यहीँ बिट मार्न चाहन्छौँ। See you in the next video and thank you so much, and thank you so much for watching our mukbang video.
See you guys, bye bye, thank you very much. YouTube channel.
जाँदा जाँदै see you in, sorry,
अनि मैले चाहिँ होइन साथीहरू, म भन्न चाहन्छु ल, मैले चाहिँ होइन साथीहरू,
हजुर के भन्नु,
के भन्नु, पहिलोचोटि मुकबाङ प्लस यसरी के भन्छ हल्का बोल्ने कोसिस गरेको छु, बिग्रेको छ नै मलाई थाहा छ, त्यसरी चाहिँ भन्दिनँ क्या ल।
भन्नुहोस् न। भनेको मतलब चाहिँ उहाँले
मैले गल्ती कम, मेरो गल्ती कमजोरीहरूलाई चाहिँ माइन्ड नगरिदिनु होला है, धन्यवाद।
गल्ती अनि कमजोरीहरूलाई चाहिँ सुधार्ने मौका दिनु होला अरे उहाँलाई। अब मलाई त नेक्स्ट भिडियोमा अब भन्दै हुनुहुन्छ, तर मैले भन्दा नै राम्रो बोल्नु भएको छ, मैले भन्दा राम्रो बोल्नु भएको छ, मैले भन्दा धेरै खानु भएको छ।
नेक्स्ट भिडियोमा त्यसो चाहिँ होइन ल, भरे थाहा हुन्छ कसले धेरै खाएको भनेर चाहिँ।
ल साथीहरू, अब बिदा माग्दा माग्दै पनि हाम्रो भिडियो लामो लम्बो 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 लङ भइसकेको छ। ल भन्दै आजलाई हामी छुट्टिन चाहन्छौँ। See you in the next video and thank you so much for watching our mukbang video. See you in the next video.
Bye bye, see you, नमस्कार।
Bye bye.